आजको खाजा नास्ता सबै पुग्ने गरी लिएर आउनुभएको छ।
हामी देख्न सक्छौँ। ओहो, ल हेर्नुहोस् त,
धेरै गर्ने, त्योभन्दा फाल्टो हुँदैन तपाईँको है।
अरूभन्दा धेरै आएको देख्दा झन्नै धेरै खुसी छौँ हामी। त्यसमाथि आज झन् गुरुङ गुम्बाबाट आमा समूह होइन क्षमा, आमा समूहहरू आउनुभएको छ। एकदमै हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी।
गरी रूपा बहिनी लाइन लागेर चाहिँ यसरी ढुङ्गालाई चाहिँ स्थानान्तरण गर्ने काम भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ। ल है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो डोजरको मेसिनभन्दा ज्यादा डोजरै जति भन्दा पनि हुन्छ। यो हेर्नुहोस् है, यहाँ यस खाल्डो यति ठुलो खाल्डो बनाइसक्नु भएको छ, हेर्नुहोस् है यहाँ। ओहो, ल साथीहरू, यति बेला तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ नै लाइन लागेर चाहिँ नै काम गरिराख्नु भएको छ। ल आयो है, ल हेर्नुहोस् त, आवाज सुनौ त साथीहरू, कस्तो छ जोस। ल ल दुनियाँ छक्क पर्ने गरी चाहिँ यति बेला श्रमदाताहरू लाइन लागेर चाहिँ नि ढुङ्गा स्थानान्तरण गर्ने काम यति बेला भइराखेको छ। ल साथीहरू, यति बेला हामी ज्येष्ठ नागरिक पार्कको यो श्रमदाता बस्ने स्टोर रुम, खाजा हरेक कुरा पाइने स्थानमा यति बेला हामी यहाँ आइपुगेका छौँ भनेदेखि यहाँ तपाईँलाई अगाडि देख्नुहुन्छ। ओहो, ल दही, ल हो, ल हेर्नुहोस् है साथीहरू, आम्मा हो, ल हेर्नुहोस् त दही, ल गजब गजब गजब। श्रमदाताहरूको निमित्त चाहिँ नि यति हुन्छ हुन्छ। ल साथीहरू, यति बेला हाम्रो गुरुङ गुम्बाबाट महिला समूहबाट चाहिँ आजको दिनमा चाहिँ श्रमदाताहरूको निमित्त चाहिँ मिठो खाजा नास्ताको व्यवस्थापन गर्नुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला के के छन् त भन्ने विषयमा यति बेला हाम्रो यहाँ हाम्रो अध्यक्षज्यूले उहाँहरूसँग बसेर चाहिँ जानकारी गराउँदै हुनुहुन्छ।
नमस्कार, यहाँका सबैजनालाई भन्न चाहे आज हामीलाई ज्येष्ठ नागरिक पार्कको लागि खाजाहरू लिएर पानी सबै हामीलाई आजको खाजा नास्ता सबै पुग्ने गरी लिएर आउनुभएको छ। जे जति ल्याउनु भएको छ अब सबै त अब उहाँ यहीँ छ, उहाँले बाँड्नुहुन्छ होइन। तर ज्येष्ठ नागरिक पार्कमा भनेर उहाँहरू आइसकेपछि हामीले एकदमै उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हाम्रो पुरै टिम एसटिभी टिमबाटै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू अध्यक्ष उहाँ हुनुहुँदो रहेछ, तपाईँ होइन, तपाईँहरूले यसरी टिम तपाईँहरूको आमा यो गुरुङ गुम्बा, उहाँहरू चाहिँ गुरुङ गुम्बा आमा समूहबाट आउनुभएको हो होइन।
ओहो,
अस्तिदेखि नै हजुर, अस्तिदेखि नै तेजबहादुर मामाले, मेरो मामा पर्नुहुन्छ, उहाँले चाहिँ हामी एक दिन आउने कुरा गर्दै हुनुहुन्छ है आमाहरूले भन्दै हुनुहुन्थ्यो।
हजुर
हुन्छ ओके भनेर हामीले निर्णय गरेका थियौँ। अनि आज आउनुभएको छ, हामी छोटकरीमा छोटो मिठो उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। जे जे ल्याउनु भएको छ उहाँहरूले आफ्नै हातले बाँडिदिनुहुन्छ। एकदमै हाम्रो हृदयदेखि नै हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। Thank you.
केही शब्द बोलिदिनुहुन्छ कि के यति नै?
केही बोलिदिनुहुन्छ कि हजुर? अब म यता हजुर,
अध्यक्षज्यूबाट, अध्यक्षज्यूमा
तपाईँहरूले केही
म फेरि यता बिर्सिने अलिकति गर्नु।
एकैछिन थोरै मात्र के के ल्याउनु भएको छ त्यति मात्र।
के के ल्याउनु भएको छ श्रमदाता? हजुर, हस् त, धन्यवाद। हामी उयोहरूलाई हामी धरान 18 गुरुङ गुम्बादेखि धरान आमा समूह आएको छौँ। हामीले त्यही हो, सेलरोटी, आलुको चरचरे, दही, पानी ल्याएको छौँ। यसो अब श्रमदाताहरूलाई होइन, यसो खाजापानी भनेर अब त्यति नै हो हाम्रो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
भने चाहिँ
श्रमदाताहरूले सम्झेर आइदियो।
साथीहरू यति बेला साँच्चै मिठो मिठो खानेकुरा चाहिँ नि यति बेला यहाँ तयारी अवस्थामा। आहा, कति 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 खाऊ एकछिन अरे, मिठो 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 खानेकुरा चाहिँ नि यति बेला उहाँहरूले तयार पार्दै हुनुहुन्छ। तर त्योभन्दा अगाडि भने चाहिँ अगाडि ब्रिफिङ हुनुहुन्छ। ल खानेकुरा चाहिँ म देखाइहाल्छु अलिकति। आमा ल हेर्नुहोस् त, आलुदम चना, चरचरे आले, चरचरे आलु।
यसको नाम चाहिँ चरचरे आलु,
ल हेर्नु,
धरान 18, नेपाल बौद्ध गुम्बा, नेपाल बौद्ध गुम्बा के अरे गुरुङ गुम्बा।
नेपाल बौद्ध गुरुङ गुम्बा।
हजुर।
ल गुरुङ गुम्बा महिला समूहबाट चाहिँ नि यति बेला यति मिठो खानेकुरा।
चाहिँ हामीले ल्याएको हौँ होइन, बौद्ध गुम्बा अब धरान 18बाट चाहिँ हामीले ल्याएर आएको हौँ।
हजुर,
हामी केही श्रमदान गर्ने यसो खाने भनेर चाहिँ आएको हो।
ए हस्, thank you thank you thank you. यति बेला गुरुङ गुम्बा, गुरुङ बौद्ध गुम्बाबाट चाहिँ यति बेला उहाँहरूले खाजा मिठो ल्याउनु भएको छ। अनि यहाँ रोटी, सेलरोटी यहाँ हामी देख्न सक्छौँ। ओ ल हेर्नुहोस् त, ल मिलाउँदै हुनुहुन्छ, यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ। उहाँहरूले ल्याउनु भएको छ र उहाँहरूले नै सबै श्रमदाताहरूलाई चाहिँ उहाँहरूकै हातले चाहिँ दिनको लागि चाहिँ यति बेला तयारी अवस्थामा उहाँहरूलाई हामी यहाँ देख्दैछौँ। भने अब भने चाहिँ काम सकिसकेको छ। काम सकिसकेपछि यहाँ ब्रिफिङ हुने भन्ने खालको कुरा छ। त्यो जति पनि चलाइएका औजारहरू छन्, औजारहरूलाई चाहिँ यसरी यहाँ व्यवस्थापन गर्ने काम व्यवस्थापन।
दाजु, ओ घले दाजु, मिना।
ल यसरी ल ल साथीहरू यति बेला आनन्द साथ। ल साथीहरू यति बेला, ल यति बेला यहाँ ब्रिफिङ हुन आँटेको छ है साथीहरू, ब्रिफिङ हुन आँटेको छ।
भइहाल्छ, त्यति भने भइहाल्छ, अरू सबै मै सिकाइदिन्छु तपाईँहरूलाई है। गार्डनमा पर्नु साथ सातै दिन आउने भन्ने होइन त्यस्तो। त्यो जुन हामी काम गर्ने समय त्यही भित्रै गर्ने, त्योभन्दा फाल्टो हुँदैन तपाईँको है। त्यो छ। ल हाम्रो दिदी रेडी हो। ल आज हाम्रो अध्यक्ष दिदीले तपाईँहरूलाई एक दुईवटा कुरा राख्नुहुन्छ होइन, त्यसपछि केही परे बोल्नु परे मात्र म बोल्छु है। ल दिदी अगाडि। हुन्छ हुन्छ।
पहिल्यै नमस्कार भन्न चाहेँ। हाम्रो धेरै आज 12 दिन, 12औँ दिन आज नागरिक पार्कको लागि सुरु गरेको।
ल र ओपनिङ डे।
आज हामी सुरुदेखि नै धेरैजना हुँदै आएका छौँ, अरूको ठाउँभन्दा खुसी लागेको छ। ज्येष्ठ नागरिक पार्कको लागि हामी अरूभन्दा धेरै आएको देख्दा झन्नै धेरै खुसी छौँ हामी। त्यसमाथि आज झन् गुरुङ गुम्बाबाट आमा समूह होइन क्षमा, आमा समूहहरू आउनुभएको छ। एकदमै हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी पुरै टिमबाट, एसडिबी टिमबाट। अनि खाजा उहाँहरूले श्रमदान गर्नु मात्रै आउनु भएन, आज उहाँहरूले पुरै खाजा पुग्ने गरी लिएर आउनुभएको छ उहाँहरूले। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छ। तालीभन्दा अरू केही दिनु छैनौँ होइन। यसरी खाजाको कुरा गर्दै जाँदाखेरि धेरैजना दिदीबहिनीहरूले भन्नुहुन्छ, सोध्नुहुन्छ, तर हामीहरूले पनि किचन बनाएका छौँ, त्यहाँ सिलिन्डर ग्यासहरू जडान गरेका छौँ। केही खानेकुरा ल्याएर यहीँ पकाएर खुवाउनु पनि सक्नुहुन्छ, घरैबाट ल्याएर पनि खुवाउनु सक्नुहुन्छ, त्यो आफ्नो आफ्नो विचारले। हाम्रो अहिलेसम्म हामीले चाहिँ सुरुवात हो, धेरै महिना लाग्छ यो, किनभने एकदमै ठुलो पार्क बनाउँदैछौँ, एकदमै क्वालिटीको पनि बनाउनु पर्यो, त्यसले गर्दाखेरि धेरै समय लाग्छ। त्यसले धेरैभन्दा धेरै चाहिँ भन्दिनँ म, जस 8-9 महिनाको छेउछाउ हो हाम्रो है। त्यसले गर्दाखेरि हामीले प्लेटहरू, युज एन्ड थ्रो प्लेटहरू किन्नु नसक्ने, दिनमा 600 जस्तो पैसा जाने भएको भएर मैले डोनर खोजेको थिएँ। त्यसखेर एकजना बहिनीले ओके गर्नु भएर भीममाया बहिनी ठाकुरी पुल तल 17 नम्बरबाट 100वटा प्लेट 100वटा चम्चा उहाँले दिँदै हुनुहुन्छ। हामी त्यो पर्सिदेखि चलाउँछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। ताली। अनि अर्को कुरा, मैले चाहिँ सुरुमा यो ज्येष्ठ नागरिक पार्क सरले दिइरहँदाखेरि म चाहिँ अलि नभ्याउने अवस्था थिएँ, तर पनि फेरि मैले उहाँलाई नै इन्कार गर्न सकिनँ, त्यही भएर ओके गरेर अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एकदमै राम्रो ठाउँमा हामीले काम पाएका छौँ। हामी सबैले मेहनत गरौँ होइन, सबैले हामीले एउटा मौका पाएका छौँ। एउटा ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै हाम्रो आमा बुवाहरू, भोलि हामी होइन, सबैजना आएर बस्ने, घुम्ने, आराम गर्ने ठाउँ भएको भएर एकदमै सबैजना हामी लागि पर्छौँ। अनि हामी कुनै कसै पनि नराम्रो तालले आउँदैनौँ, एकदमै होसियारी काम गर्छौँ, एकदमै मिलेर काम गर्छौँ। अनि अर्को कुरा, सरले पहिला नै कुरा राख्नुभएको थियो, मैले गाडीको पनि योजना गरिदिन्छु भन्नुभएको थियो। त्यो चाहिँ मैले चाहिँ अब उहाँले बोल्नुभएको त थियो, तर मैले कुरा गरेको थिइनँ। तर हिजो अचानक गाडी पठाइदिनु भएको छ। हिजोदेखि हाम्रो गाडीको पनि सुविधा छ, किनभने टाढा टाढाबाट आउने दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि। तर समयमा समय फलो गर्नु पर्यो, समय फलो गरेन भने फेरि गाडीले छुट्छ होइन। हाम्रो उहाँलाई म ड्राइभरलाई दिन्छु यो, यही अनुसार उहाँ गाडी ठाउँ ठाउँमा आउनुहुन्छ। हाम्रो मङ्गलबार र शनिबार छुट्टी, पुरै छुट्टी। 10 बजी तपाईँहरू ठाउँ ठाउँमा आएको हुनुपर्छ। उहाँले जहाँ जहाँ तोक्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँहरू आइदिनु होला। 4 बजी चाहिँ गाडी लिनु आइपुग्छ यहाँ, किनभने हामी 3 बजी होइन भाइ, 3 बजीसम्म हामी काम गर्छौँ। त्यसले गर्दाखेरि खाजा खान्छौँ, 1 घन्टा त्यसै जान्छ। त्यसले गर्दा 4 बजी मैले टाइम दिएँ उहाँलाई। अनि अर्को कुरा अगाडि बोल्ने पछाडि भयो। मेन हाम्रो यत्रो यहाँ पार्कको निर्माण अब यत्रो गरिँदैछ, उहाँको पार्कको के अरे डिजाइनर भाइ, डिजाइनर सर चाहिँ उहाँ हुनुहुन्छ, चिनिसक्नु भएको छ होला होइन, उहाँ हुनुहुन्छ, हाम्रो गोपाल राई सर हुनुहुन्छ। अनि अर्को कुरा, हामीले काम गर्दाखेरि धेरै सक्नेले धेरै गर्ने, नसक्नेले थोरै गर्ने, धेरै गर्यो थोरै गर्यो भनाभन पनि हामी गर्दैनौँ, किनभने हामी धेरै मिलेर काम गर्छौँ। जेठा पाकालाई बिसाउन दिन्छौँ, आराम गर्न दिन्छौँ, काम गर्न सक्नेले काम गर्छौँ। त्यही भएर त्यस्तै गरेर हातेमालो हुँदै काम गर्दै जान्छौँ। त्यही आधारमा हामीले निर्माण पुरा गर्छौँ भन्ने आशा छ, भरोसा। हामी एकदमै विश्वास छौँ। र आज म यति भन्दै तपाईँहरूलाई समय थोरै मागेँ, अब खाजा खानुपर्छ हामीले, त्यसले गर्दाखेरि म तपाईँलाई आज यति नै भन्न चाहेँ। धन्यवाद।
दिदी म पढिदिन्छु ल, म पढिदिउँ।
गाडी त यहाँ भन्ने छैन, उसलाई थाहा छ।
दिदी म एक दुईवटा शब्द बोल्छु होइन है, म एक दुईवटा कुरा बोल्छु है।
यो गाडी त यहाँ भने त सबै दिदीबहिनीहरू आइसकेको छैनन् कि गाडीवालाहरू, त्यसले गर्दाखेरि उसलाई चाहिँ ल्याउने र लाने समय मात्रै राखेको।
हो
भोलियम यहीँबाट हुन्छ। धन्यवाद दिदी, यहाँ हाम्रो परिचित नै दिदी हुनुहुन्छ, पहिल्यैदेखि नै हामीहरू नजिक भएको मान्छे र उपस्थित यहाँ सरहरू र सम्पूर्ण यहाँनिर जति पनि यहाँ
यो यहाँ टाँस्नुपर्छ भित्तामा, यहाँ भित्तामा टाँसिराख्ने कि।
एउटा टाँस्ने,
अनि
ज्येष्ठ नागरिक पार्कमा खटिनु भएको हाम्रो टिमहरू जति पनि हुनुहुन्छ यहाँ
एउटा चाहिँ उसले पठाउने ड्राइभरलाई,
यो ड्राइभरलाई चाहिन्छ अरे एउटा।
सबैजनालाई एकदम हामी नमस्कार
यो
उसले हेर्दै उसले
अनि तपाईँहरू परिवारलाई
ए ल,
जानुपर्छ नि त होइन।
धन्यवाद भन्न चाहन्छु। आज हामीहरू यसले धरान नेपाल बौद्ध गुम्बा
उसको त यहाँ ऊ पनि लेख्नुपर्छ कहाँ कहाँ भनेर क्या ठाउँ।
कहाँ चाहिँ अब त्यो बाजो गरेको दुईजना दिदी छ कि उनीहरूलाई
गुरुङ सेवा समिति धरान 18बाट पनि हामीहरू ज्येष्ठ नागरिक पार्कमा चाहिँ
हजुर,
त्यो के भन्छ उयो पार्कमा के अरे हाम्रो तल के घर के घर पो तल हाम्रो
केही श्रमदान गरौँ र केही चिज हामी त्यहाँ एउटा केही खाजाहरू लिएर दिउँ है भन्ने हाम्रो पनि एउटा सरसल्लाह भएको कारणले
घोपा, बिच घोपा,
बेसी भएन, त्यो हाम्रो छेउ कस्तो यो भोटे पुलको छेउमा के पो हाम्रो
गर्दाखेरि यो सूचना त हामीले पहिल्यै धेरै चिज थाहा पाइथ्यौँ र सामानज्यूको उहाँको एउटा फेसबुक स्टार्टमा लगेमा थाहा पाएको, तर हामी
भोटे पुलको छेउमा
हाम्रो घर छ नि त एउटा।
के गर्यौँ, हामी आउन सकेका थिएनौँ किनभने हाम्रो आफ्नै गुम्बाको पनि हाम्रो श्रमदान चलिरहेको छ, हामी गरिरहेको छौँ।
यो पर्यनिजन।
यहाँहरू कतिपयलाई यो कुरा थाहा पनि होला, यति नहोला भयो भने तपाईँहरूलाई हामीले यही कुरा पनि हामीलाई तपाईँहरूलाई भन्यौँ र त्यस कारणले गर्दा आज चाहिँ हामी समय निकालेर जाउँ है त भन्ने कुरा एकदमै खुसी छ। आउँदाखेरि हामीले यतिजना छौँ, यति धेरै मान्छे छौँ भन्ने कुरा त हामीले सोचेको पनि थिएनौँ। जुन हामीले सोचेको भन्दा बढी यहाँ चाहिँ आज श्रमदानहरूमा खटिनु भएको रहेछ। धेरै मान्छेहरू चिनेको जानुभयो, यहाँहरूसँग धेरै कामहरू गर्दा हामीले बिचमा सहकार्य गरेर काम गर्न पायौँ। हामी सबैजना एकदम खुसी भएको छौँ। यहाँहरूलाई नै एकदमै खुसी छ। फेरि पनि हामीहरू यस्तो मौका समय मिलेमा तपाईँहरूसँग फेरि जोडिन आउनेछौँ र यो ज्येष्ठ नागरिक पार्क एकदम राम्रो बनेको छ, बनाउनु पर्छ सबैजना मिलेर होइन, हातमा हात साथमा साथ मिलाएर गऱ्यौँ भने नहुने त कुनै कुरै हुँदैन, हुन्छ, 100% हुन्छ। तर साथमा साथ सपोर्ट गरौँ र विरोध कसैले नगरौँ होइन। विरोधी धेरै पनि छ जसले, तर एकजना विरोधीले 100जना मान्छे सपोर्ट गर्ने मान्छेलाई केही पनि लाग्दैन। त्यस कारणले गर्दा हामीलाई सपोर्ट गर्नुपर्छ भन्दै तपाईँहरू सम्पूर्णलाई हामी एज अ होल गुरुङ समाज धरानको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक धन्यवाद भन्दै म बिदा लिन्छु। ल धन्यवाद, thank you.
ल अब सक्यो आजको लागि, मेरो त पालो आइहाल्छ भोलि पर्सि अब खाजा है।
ल, आजको ब्रिफिङ फाइनली सकिएको छ र आजको श्रमदान पनि सकिएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरेर श्रमदाताहरूको निमित्त चाहिँ नि एउटा यो पार्कको लागि चाहिँ श्रमदान गर्न चाहने तर आफूसँग सवारी साधन नहुने अथवा यहाँसम्म आउनको लागि चाहिँ भाडा नहुने लगायतका विविध कारणले गर्दाखेरि यहाँ आउन नसकिरहेको अवस्था छ। उहाँहरूको लागि चाहिँ सुनौलो समाचार पनि तपाईँलाई म सुनाउन चाहन्छु। र अघि नै हाम्रो विष्णु याक्खा माइजू जो चाहिँ ज्येष्ठ नागरिक पार्कको संयोजक पनि हुनुहुन्छ, उहाँले पनि भनिसक्नु भएको छ होइन, जुन व्यवस्था गाडीको व्यवस्था पनि गरिएको रहेछ। एकदमै खुसीको खबर रहेको छ भनेदेखि अब भने चाहिँ साथीहरू खाजा खाने विशेष गरेर दिदीबहिनीहरूको नै जमात धेरै छ, किनभने उहाँहरूलाई नै जिम्मा दिनुभएको मेयर साहबले होइन। स्पेसल दाजुभाइहरूले चाहिँ सघाइ मात्रै राख्नु भएको छ भनेदेखि स्पेसल जिम्मेवारी भनेको चाहिँ दिदीबहिनीहरूले नै उहाँहरूलाई चाहिँ नै दिनुभएको हो। दर्शक महानुभाव, खाजा खाने काम यति बेला यहाँ भट्टाभट हुँदैछ यहाँ। ल हेर्नुहोस्, ल चिसो खाने चिट्टीका पारोले चाहिँ ल है साथीहरू, यसरी यहाँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू आफैले चाहिँ नि सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ बाँडेर दिइराख्नु भएको छ। यहाँ निकै मिठो खानेकुरा छ।
ल।
बाँड्नु सक्नु।
हामीले तपाईँलाई खुवाइनु पायौँ त्यति, किन हामी काम पनि
ओए ल है सर ल अब भने चाहिँ ल खाजाको कस्तो छ आज? खाजा टेस्ट छ? ए मैले चाख्छु एकछिन पछाडि। खाजा कस्तो छ सर आज?
यस्तो छ हेर्नुहोस्, रोटी सेलरोटी एकदम राम्रो छ,
कतिको डेलिसियस छ? मिठो कतिको छ?
एकदम स्वादिलो छ, स्वादिलो छ।
स्वादिलो छ? ल गजब। ल सबैजनाले ल ए यहाँ दिदीहरू ल ल हेर्नुहोस् है यहाँ, आमामाम यति मिठो खाजा छ। ल साथीहरू यति बेला खाजा खाने काम धमाधम भइराखेको छ, धमाधम। सबैजनाले हेर्दै गर्नुहोला। तपाईँहरूको माझमा निरन्तर यस्तै भिडियोहरू म तपाईँहरूको माझमा ल्याउने नै छु। अहिले भने म दिपेश याम्पू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।